राधे राधे दर्शकबिन नमस्कार। दर्शकबिन प्रस्तुत छ आजको राशिफल। विक्रम सम्वत 2081 साल पुस महिनाको 22 गते सोमबारको दिन आज र अंग्रेजी 6 जनवरी 2025। भिडियो मन परेमा भिडियोमा लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला र हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर टक्क लेख्न नबिर्सिनुहोला। आज सोमबार हो। सोमबारको दिन शिवजीको पूजा गर्ने चलन छ। धार्मिक मान्यताको अनुसार शिवजीको पूजा गर्नाले जीवनमा सुख शान्ति र समृद्धि प्राप्त हुन्छ। ज्योतिष शास्त्र अनुसार आजको दिन कतिपय राशिको लागि निकै शुभ रहनेछ भनेदेखि कतिपय राशिको व्यक्तिले जीवनमा कठिनाईको सामना गर्नुपर्ने हुन सक्छ। आउनुहोस् जानौं आजको दिन कुन राशिलाई फाइदा हुन्छ र कसलाई सावधान रहनु आवश्यक छ। ढिला नगरी आजको राशिफलको तर्फ अघि बढौं। राशि चक्रको पहिलो राशि मेष राशि। सकारात्मक, आफ्नो प्रतिभालाई देखाउन समय राम्रो छ। कडा परिश्रम गर्नुहोस्, सफलता मिल्नेछ। घर जग्गा खरिद बिक्रीको कुनै काम सम्पन्न हुन सक्छ। नकारात्मक, कानुनी मामिलादेखि टाढै रहनुहोला। आज पुरानो झगडा फेरि सुरु हुन सक्छ। शङ्का गर्ने बानी तपाईको लागि समस्या बन्न सक्छ। पैसाको मामिलामा कसैलाई धेरै विश्वास नगर्नुहोस्। व्यापार व्यवसायमा लगानी गर्दा फाइदा हुनेछ। विपक्षीको गतिविधिमा पनि नजर राख्नुहोस्। आफ्नो काम गर्ने तरिका कसैलाई नदेखाउनुहोस्, नत्र कसैले फाइदा उठाउन सक्छ। प्रेम सम्बन्ध, दाम्पत्य जीवन सुखद रहनेछ। नकारात्मक व्यक्तिहरूसँग धेरै समय बिताउँदा पारिवारिक प्रणालीमा बाधा पुग्न सक्छ। स्वास्थ्य आज राम्रो रहनेछ। वर्तमान परिस्थितिका कारण आफ्नो स्वास्थ्यको बारेमा सचेत हुनु पनि महत्त्वपूर्ण छ। शुभ रङ केसरी, शुभ संख्या 4। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको दोस्रो राशि वृक्ष राशि। सकारात्मक, घरमा पाहुनाको आगमन हुन सक्छ। रमाइलो वातावरण सृजना हुनेछ। पारिवारिक तथा सामाजिक कार्यमा गरिरहेको योगदानबाट सकारात्मक परिणाम प्राप्त हुनेछ। नकारात्मक, यदि तपाईले कुनै अवरोधको सामना गर्नु परेको छ भने डराउनुको सट्टा ध्यान गर्नुहोस्। समय बर्बाद गर्नु ठिक हुँदैन तपाईको लागि। सरकारी वा अदालतसँग सम्बन्धित कुनै पनि मुद्दा चलिरहेको छ भने समयमा टुङ्गो लगाउनु जरुरी छ। व्यापार व्यवसायमा थप काम हुनेछ। आज इलेक्ट्रोनिक व्यापारमा राम्रो लाभ हुनेछ। अन्यलमा परेमा अरूको सल्लाहलाई ध्यानमा राखी निर्णय लिनुहोला। प्रेम सम्बन्ध, पारिवारिक व्यवस्था मिलाउन समन्वय कायम गर्नुहोला। स्वास्थ्य आज राम्रो रहनेछ। आफ्नो प्रतिरक्षा प्रणाली बलियो राख्नुहोस्। सन्तुलित दैनिक दिनचर्या र खाने बानीहरू राख्नुहोस्, राम्रो हुन्छ। शुभ रङ आकाशी निलो, शुभ संख्या 6। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको तेस्रो राशि मिथुन राशि। सकारात्मक, आज दिन शुभ रहनेछ। घर जग्गा खरिद बिक्रीका रोकिएको काम सम्पन्न हुने सम्भावना छन्। आज सामाजिक कार्यमा विशेष योगदान मिल्नेछ। नकारात्मक, आफ्ना गतिविधिहरू गोप्य राख्नुहोस्, अन्यथा केही मानिसहरूले तपाईँको फाइदा उठाउन सक्छन्। आफन्तसँग पैसाको लेनदेनमा सावधान रहनुहोस्, सम्बन्ध पनि बिग्रिन सक्छ नत्र। व्यापार व्यवसाय, व्यापारमा कुनै अन्यलको अवस्था निश्चित रूपमा परिवारको सदस्यहरूसँग परामर्श लिनुहोस्। सम्पत्ति सम्बन्धी व्यापारमा केही ठूला योग सौदाहरू हुन सक्छन्। प्रेम सम्बन्ध, पति पत्नीको सम्बन्धमा मधुरता आउनेछ। प्रेम सम्बन्धमा केही तनावको परिस्थिति आउन सक्छ। स्वास्थ्य, यदि तपाईलाई संक्रमणको कारण छाला सम्बन्धी कुनै समस्या छ भने लापरवाह नगर्नुहोस् र समयमै उपचार गर्नुहोस्। शुभ रङ क्रिम कलर, शुभ संख्या 2। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको चौथो राशि कर्कट राशि। सकारात्मक, आफन्तसँग विवाद चलिरहेको छ भने समस्या समाधान हुनेछ। सम्बन्धबाट मधुरता आउनेछ। ग्रहको स्थितिले सहयोग गर्नेछ। अरूको सल्लाह भन्दा आफ्नो निर्णयलाई प्राथमिकता दिनुहोस्। नकारात्मक, घरका ठूला ठूला व्यक्तिहरूको मार्गदर्शनलाई व्यवस्था नगर्नुहोस्। आज घरको कुनै पनि विद्युतीय वस्तुमा क्षति पुग्दा ठूलो खर्च हुन सक्छ। व्यापार व्यवसायमा गरेको कडा परिश्रमले अपेक्षित नतिजा ल्याउन सक्छ। मातहतका कर्मचारीका कारण केही समस्या आउन सक्छ। घर जग्गा खरिद बिक्रीमा निकै राम्रो काम हुन सक्छ। आज प्रेम सम्बन्ध, पति पत्नी बीचमा मेलमिलाप नहुँदा घरमा अशान्ति आउन सक्छ। प्रेम सम्बन्धमा भावनात्मक निकटता रहनेछ। स्वास्थ्य, आफ्नो रक्तचाप जाँच गरिरहनुहोस्। धेरै भारी खाना खानाबाट बच्नुपर्छ। शुभ रङ स्काई निलो, शुभ संख्या 9। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको पञ्चम राशि सिंह राशि। सकारात्मक, आज तपाईलाई केही विशेष जिम्मेवारी आइपर्न सक्छ। तपाईले तिनीहरूलाई राम्रो प्रदर्शन गर्नुहुनेछ। तर चपलता र काममा आत्मविश्वासले सफलता र खुसी ल्याउनेछ। नकारात्मक, जिम्मेवारीको बोझले तपाईलाई थकित बनाउन सक्छ। क्रोधबाट टाढा रहनुहोस्, यसले तपाईको काममा पनि नकारात्मक प्रभाव पार्न सक्छ। नभए।
व्यापार व्यवसायमा कुनै पनि काम गर्दा विशेष ध्यान दिनुहोला। कर्मचारीसँग सम्बन्धित समस्या आउन सक्छ, समयमै समाधान पनि हुन्छ। कार्यालयको काम समयमै पूरा गर्नुहोस्, राम्रो हुन्छ। प्रेम सम्बन्ध, घरमा रमाइलो वातावरण रहनेछ। मनोरञ्जनात्मक रात्रि भोजको योजना पनि बनाउन सकिन्छ। प्रेमी प्रेमिका भेट्ने अवसर मिल्नेछ। स्वास्थ्य, क्षमताभन्दा बढी काम नगर्नुहोस् आज, जसका कारण तपाईँको स्वास्थ्यमा असर पर्न सक्छ। शुभ रङ पहेँलो, शुभ संख्या 5। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको छैठौं राशि कन्या राशि। सकारात्मक, समयमै आफ्नो जिम्मेवारी पूरा गर्नुहोस्, यसले तनावबाट राहत दिनेछ। व्यक्तिगत काममा पनि ध्यान दिन सकिनेछ। विदेशमा अध्ययन गर्न चाहने युवाहरूले शुभ समाचार पाउन सक्छन् आज। नकारात्मक, कानुनी समस्यामा पर्न सक्नुहुन्छ। ट्राफिक नियम उल्लङ्घन गर्दा हानि हुन सक्छ। ठूलो लगानी गर्नु अघि राम्रोसँग आफ्नो अनुसन्धान गर्नुहोस्, राम्रो हुन्छ। व्यापार व्यवसाय, प्रतिकूल परिस्थिति रहनेछ आज। व्यापार गर्नेहरूले कुनै पनि निर्णय धेरै सोचेर लिनुपर्नेछ आज। यस समयमा तपाईँको आफ्नो निर्णय पनि गलत हुन सक्छ। प्रेम सम्बन्ध, पारिवारिक काममा सहयोग मिल्नेछ। साथीहरूसँग धेरै समय बिताउँदा पारिवारिक सुख र शान्तिमा असर पर्न सक्छ। स्वास्थ्य, तनाव र चिन्ताका कारण निन्द्रा नलाग्ने गुनासो हुन सक्छ आज। मौसमसँग सम्बन्धित सानातिना रोगहरूबाट सावधान रहनुहोस्। शुभ रङ गुलाबी, शुभ संख्या 8। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको सप्तम राशि तुला राशि। सकारात्मक, आर्थिक दृष्टिकोणले आजको दिन निकै शुभ रहनेछ। सफल हुन कडा परिश्रम गर्नुपर्नेछ आज। घर सुधारको योजना बन्न सक्छ। अनुभवी व्यक्तिबाट मार्गदर्शन प्राप्त हुनेछ। नकारात्मक, पारिवारिक प्रतिबद्धताका कारण व्यक्तिगत काम पनि अधुरो रहन सक्छ। कुनै पनि प्रकारको लेनदेन गर्दा सावधान रहनुहोस्, केही हानि हुन सक्छ नत्र। व्यापार व्यवसायमा अरूको भर पर्नुको सट्टा आफ्नो काम आफै सम्हाल्ने प्रयास गर्नुहोस्। रोजगारी बढाउने प्रयासमा सफलता मिल्नेछ। काममा स्थिरता रहनेछ। प्रेम सम्बन्ध, परिवारका सदस्यहरू बीच उचित सद्भाव र प्रेम रहनेछ। प्रेमी र प्रेमिकालाई भेटघाटको अवसर मिल्नेछ। स्वास्थ्य सम्बन्धी समस्यामा लापरवाही नगर्नुहोला। नियमित चेकअप गराउनुहोस् र उपचार पनि गराइरहनुहोस्। शुभ रङ हरियो, शुभ संख्या 9। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको अष्टम राशि वृश्चिक राशि। सकारात्मक, नयाँ गतिविधिहरूको बारेमा जानकारी बढाउनमा रुचि हुनेछ आज। घरका ठूला ठूला व्यक्तिबाट मार्गदर्शन मिल्नेछ। नजिकको आफन्तको अचानक आगमनले घरमा रमाइलो वातावरण रहनेछ। नकारात्मक, सोच विचार नगरी धेरै खर्च गर्दा तपाईँको भावी कार्य योजनामा असर पर्न सक्छ। सावधान रहनुहोस्। अपरिचित व्यक्तिबाट हानि हुन सक्छ। अनावश्यक जटिलताबाट टाढा रहनुहोस् आज। व्यापार व्यवसायिक गतिविधिमा पूर्ण नियन्त्रण रहनेछ। आफ्नो योजना गोप्य राख्नुहोस्, नत्र लिक हुने सम्भावना छ। काम गर्ने महिलाहरू आफ्नो काममा अगाडि बढ्न सक्नेछन्। प्रेम सम्बन्ध, परिवारसँग समय बिताउन र उनीहरूको हेरचाह गर्नाले सम्बन्धमा सुधार आउनेछ। घरको वृद्ध वृद्धाहरूको उचित सहयोग र मार्गदर्शन मिल्नेछ। स्वास्थ्य, पाठेघर र काँधको दुखाइको समस्या बढ्न सक्छ। क्षमताभन्दा बढी काम गर्नु ठिक हुँदैन आज। शुभ रङ गुलाबी, शुभ संख्या 8। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको नवम राशि धनुराशि। सकारात्मक, आज मिश्रित प्रभावको दिन रहनेछ। सम्बन्धमा मधुरता आउनेछ। फोन कल मार्फत महत्त्वपूर्ण जानकारी प्राप्त हुने सम्भावना छ। नकारात्मक, इच्छा अनुसारको काम सफल हुन नसक्दा मन दुखी रहनेछ। हिम्मत नहार्नुहोस् र प्रयास जारी राख्नुहोस्, राम्रो हुन्छ। विपक्षीहरूले तपाईँको लागि समस्या सिर्जना गर्न सक्छन्, तर तपाईँलाई कुनै कुराले हानि गर्न सक्दैन। व्यापार व्यवसायमा नयाँ योजना बन्नेछ जुन राम्रो हुनेछ। ऋण लिएको पैसा आज फिर्ता गर्न सकिनेछ। आफ्नो क्षमता देखाउने मौका मिल्नेछ आज। कार्यालयमा सहकर्मीको कारणले समस्या आउन सक्छ। प्रेम सम्बन्ध, परिवारमा काम र व्यवसाय बीच समन्वय कायम गर्न प्रयास आवश्यक छ। प्रेम सम्बन्धमा गहिराई रहनेछ। स्वास्थ्य, माइग्रेन र टाउको दुखाइका कारण दैनिक दिनचर्यामा बाधा आउन सक्छ। धेरै भुटेको खानेकुराहरू नखानुहोस्। शुभ रङ सेतो, शुभ संख्या 6। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको दशम राशि मकर राशि। सकारात्मक, आज भाग्यले साथ दिनेछ। तपाईँको स्वभावमा कोमलता रहनेछ। आज काम पनि बन्नेछ। नकारात्मक, व्यर्थको बहस र गफमा आफ्नो समय बर्बाद नगर्नुहोला आज। आमा बाबु वा कुनै पनि ठूला व्यक्तिको इज्जत र मर्यादामा चोट लाग्न नदिनुहोस्।
उहाँहरूको आशीर्वाद र सल्लाहलाई सम्मान गर्नुहोस्। व्यापार व्यवसाय, कार्यस्थलमा कडा परिश्रमबाट सफलता मिल्नेछ। यदि तपाईले नयाँ परियोजनाहरू पाउनुभयो भने यसलाई प्राप्त गर्न बारे धेरै सोच्नुहोस्। कर्मचारीहरूमा विशेष प्रभाव रहनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा आपसी सहयोग र मायालु व्यवहार रहनेछ आज। स्वास्थ्य, तपाईको इच्छा अनुसार दैनिक कार्य सञ्चालन हुनेछ आज। यसले शारीरिक र मानसिक ऊर्जा र उत्साह प्रदान गर्नेछ। तपाई स्वस्थ महसुस गर्नुहुनेछ। शुभ रङ खैरो, शुभ संख्या 1। आजको दिन हजुरहरूलाई शुभ रहोस्। राशि चक्रको एकादश राशि कुम्भ राशि। सकारात्मक, नजिकका आफन्त र साथीभाइसँग समय बिताउने मौका मिल्नेछ आज। कुनै पनि आफन्तसँग डराउनुको सट्टा युवाहरूले अगाडि बढ्ने प्रयास गर्नुपर्छ। सफलता निश्चित छ। नकारात्मक, सम्पत्ति तथा लगानीसँग सम्बन्धित गतिविधिहरूमा स्थगित गर्नुहोस्। घाटा हुने सम्भावना छ। केही नराम्रो समाचार प्राप्त हुनाले मन खिन्न हुन सक्छ। व्यापार व्यवसायमा सुधार आउनेछ। मार्केटिङ र पब्लिक डिलिङ सम्बन्धी काममा राम्रो नतिजा मिल्नेछ। सरकारी काममा पनि राम्रो लाभ हुने सम्भावना छ। प्रेम सम्बन्ध, परिवारका सदस्यको उपलब्धिमा खुसीको वातावरण रहनेछ। प्रेमी र प्रेमिकाको सम्बन्धमा अहंकार आउन सक्छ। स्वास्थ्य, आफ्नो खानपान र दैनिक दिनचर्या व्यवस्थित राख्नुहोस्। यसले स्वास्थ्यमा सुधार ल्याउनेछ। तपाई ऊर्जावान महसुस गर्नुहुनेछ। शुभ रङ क्रिम कलर, शुभ संख्या 3। आजको दिन हजुरहरूलाई शुभ रहोस्। राशि चक्रको द्वादश राशि मीन राशि। सकारात्मक, बोली र व्यवहारमा विनम्र भएर धेरै काम राम्ररी पूरा गर्न सक्नुहुन्छ आज। छोराछोरीको शिक्षा र करियरसँग सम्बन्धित गतिविधिहरू सफल हुनेछन्। नकारात्मक, द्रुत परिणामहरू प्राप्त गर्ने प्रयासमा तपाईले गलत मार्गहरू रोज्न सक्नुहुन्छ आज। आफ्नो इज्जतको पनि ख्याल राख्नुहोस्। क्रोध र अहंकारलाई नियन्त्रण गर्नुहोस्। समय अनुसार आफूलाई बदल्न निकै जरुरी छ। व्यापार व्यवसाय, वर्तमान व्यापारमा नयाँ उपलब्धि हात पार्न सकिनेछ। तपाईले आफ्नो कार्यस्थलमा गर्नुभएको परिवर्तनले भविष्यमा राम्रो नतिजा ल्याउनेछ। प्रेम सम्बन्ध, पारिवारिक मामिलामा धेरै हस्तक्षेप नगर्नुहोस्। आफ्नो व्यवहार सन्तुलित राख्नुहोस्। प्रेम सम्बन्धमा निकटता रहनेछ। स्वास्थ्य, एसिडिटी र जोड्नी दुख्ने समस्या आउन सक्छ। सन्तुलित खानपान र दैनिक दिनचर्याका कारण पेट गडबड हुन सक्छ। शुभ रङ हरियो, शुभ संख्या 4। आजको दिन हजुरहरूलाई शुभ रहोस्। दर्शकबिन, आजको राशिफल यतिमै सक्यो। आशा गर्दछु यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने जति सक्नुहुन्छ भिडियोमा लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला र हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर टक्क लेख्न नबिर्सिनु होला। हरे कृष्ण, राधे राधे। आजको दिन हजुरहरू सबैजनाको लागि शुभ र मङ्गलमय रहोस्। हरे कृष्ण।